बढी फल्ने, बढी चल्ने र बढी कमाइने लोभमा स्थानीय रैथाने जातको धानको खेती छोडेर उन्नत अर्थात् हाइब्रिड जातको धानको खेतीमा लागेका किसानहरू पुनः रैथाने धानको खेतीतर्फ नै फर्किन थालेका छन्। आफ्नै माटोसँगको सम्बन्ध, आफ्नै हावापानीसँगको आत्मीयता, मिठास, स्वास्थ्यवर्धक र गुनिलो मात्र नभई जलवायु परिवर्तनको असरले पनि प्रभाव पार्न नसक्ने देखिएपछि बिर्सिएका पुराना जातका धानको बिउ खोज्दै किसानहरू राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन बैंक पुग्न थालेका छन्। देशैभरबाट स्थानीय अर्थात् रैथाने जातका धानको खेती लगभग लोप हुने अवस्थामा पुगेको थियो। विक्रमसम्म 2070 को सुरुवातदेखि मौलाएको हाइब्रिड जातको धानको हमला नेपाली खेतीहरूमा अब आएर घट्न थालेको छ। पूर्वी नेपालका झापा, मोरङ, सुनसरी र मध्य तराईका अधिकांश जिल्लामा अझै पनि हाइब्रिड जातको धानको खेती बढी हुने गरे पनि पश्चिम तराईदेखि मध्य पहाडी हुँदै उच्च पहाडी क्षेत्रमा रैथाने जातको धानको खेती नै फर्किएको छ। काला नमक, गौरिया, आँपभुक्ते, झिनुवा, रातो अनदी, थापाचिनी र श्यामजिरा, जोराइली, मोटो जर्नेली लगायतका स्थानीय जातका धान सङ्कट नजिक पुगे पनि अहिले भने नेपाली खेतहरूमा देखिन थालेका छन्। यस वर्ष मात्रै राष्ट्रिय कृषि आनुवंशिक स्रोत केन्द्र जिन बैंकमा 800 भन्दा बढी किसान रैथाने जातको धानको बिउ खोज्दै आइपुगेको जिन बैंकका सूचना अधिकारी डाक्टर मुकुन्द भट्टराईले नेपाल टाइम्सलाई बताएका छन्। रैथाने जातको धानको बिउ खोज्दै आउनेमा अहिले स्थानीय तहका जनप्रतिनिधिहरू पनि उल्लेख्य रहेको जानकारी दिँदै भट्टराईले केही वर्षभित्र देशमा पुनः आफ्नै जातको धानको बाला झुल्ने अवस्था देखिएको बताए। यति मात्रै नभई जलवायु परिवर्तनको असर हाइब्रिड जातको धानमा बढी देखिएको तर स्थानीय जातका धानमा असर कम परेको पाइएको पनि भट्टराईको भनाइ छ। पछिल्लो समय किसानहरू रैथाने जातको धानमा आकर्षित हुनुको महत्त्वपूर्ण कारण पनि यही हो। सरकारले पनि यस पटकको 23औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सव 2083 को मुख्य नारा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि तय गरेको छ। जलवायु परिवर्तनको असरले नेपालको हरेक क्षेत्रमा चौपट असर पार्दै गर्दा मुलुकको मुख्य बाली धान खेतीको सुरक्षा पनि उत्तिकै चासो बढेको छ। जलवायु परिवर्तनको असरकै कारण सरकारले अहिले आकाशे पानीमा निर्भर अर्थात् सुक्खा क्षेत्रमा हुने गरी सुक्खा 1, सुक्खा 2 देखि सुक्खा 6 का साथै अत्याधिक सुक्खा सहन सक्ने राधा 4 जस्ता उन्नत जातका विभिन्न हाइब्रिड धान खेती गर्न सिफारिस गरेको छ। तर जलवायु परिवर्तनको असरले अति बढी प्रभाव पारे धान खेती छोडेर कोदो खेती गर्न पनि सरकारले सुझाएको छ। जसअनुसार कोदोको बिउ पनि सरकारले नै उपलब्ध गराउन थालेको छ, जसका कारण अहिले तराईका कतिपय ठाउँमा पनि कोदो खेती सुरु गरिएको छ। जलवायु परिवर्तनले विश्वव्यापी रूपमा असर पार्दा पनि संसारभरका कोदो खेतीमा भने कुनै असर पार्न सकेको छैन। त्यसमाथि पनि कोदोमा रहेका पौष्टिक तत्त्वको प्रभावको चर्चा अहिलेको विश्वभर बढ्न थालेपछि संयुक्त राष्ट्रसङ्घकै पहलमा जुलाई 6 का दिन विश्व कोदो दिवस मनाउने चलन पनि सुरु भएको छ। अहिले जिन बैंकमा नेपालका विभिन्न परम्परागत बालीका 18,000 बढी रैथाने जातको बिउ संरक्षित छन्, जहाँ धानको मात्र रैथाने जातको बिउको संख्या 2850 छन्। जिन बैंकमा संग्रहित विभिन्न बालीका बिउले नेपालको परम्परागत कृषिलाई बचाएर मात्रै राखेको छैन, हरेक वर्ष उत्पादन, प्रभाव र असरमा पनि उत्तिकै ध्यान पुर्याउँदै अध्ययन गर्दै आएको छ। थारू समुदाय बहुल रहेको पश्चिम नेपालको तराईमा अनदी जातका धानको खेती पुनः सुरु गरिएको छ। थारू समुदायको संस्कृति र संस्कारमा पनि यही जातको धान र यसको चामलको प्रयोग हुने गरेकाले पनि यसको खेती फर्किएको हो। केही समय कम भूभागमा मात्रै सीमित भएको अनदी धानको खेती अहिले बाँके बर्दियादेखि पश्चिम तराईमा पुनः पुरानै शैलीमा फर्किएको छ। जनसङ्ख्या बढेपछि बजारको माग धान्न, धान बेचेर राम्रो आम्दानी गर्न, उही मेहनतमा बढी फलाउन र बढ्दो आयातलाई प्रतिस्थापन गर्न सकिने कारण पनि किसानहरूले रैथाने जातका धानको खेती छोडेर हाइब्रिड जातका धान खेती गर्न थालेका थिए। त्यसमाथि रैथाने जातको धानको बजार मूल्य अन्य धानको तुलनामा धेरै बढी छ, तर उत्पादन कम हुने भएकाले विभिन्न जिल्लाका किसानले स्थानीय जातका धानको खेती गर्न छाडेका थिए। रैथाने जातका धानहरू प्रति हेक्टर 3 मेट्रिक टनसम्म उत्पादन हुँदा।
उन्नत एवं हाइब्रिड जातका धानहरू प्रति हेक्टर 5 मेट्रिक टनसम्म उत्पादन हुने गरेको छ। यद्यपि स्थानीय जातको धानको स्वाद हाइब्रिडमा नपाइएपछि घरमा खानका लागि मात्रै भए पनि रैथाने जातको धानको खेती हुन थालेको थियो। रैथाने जातको धान मसिनो, बास्नादार र स्वादिलो भएका कारण झिनुवा, रातो अनदी, थापाचिनी, श्यामजिरा, काला नमक र मसिनो बासमती जस्ता स्थानीय जातको चामल उपभोक्ताबीच निकै लोकप्रिय छ। यति मात्रै नभई कर्णालीका हिमाली जिल्लामा हुने मार्सी जातको धानको चामल अहिले मुलुकमा लोकप्रिय छन्। विक्रमसम्म 2070 देखि नेपालमा उन्नत जातको धानको खेती गर्ने चलन ह्वात्तै बढेको थियो, जसका कारण तराई भेगमा करिब 74, मध्य पहाडी क्षेत्रमा 30 र उच्च पहाडी क्षेत्रमा 10% उन्नत जातका धानको खेती हुन थालेको थियो। वर्षेनी नयाँ र उन्नत जातका धान खेती गर्ने क्रम बढ्दै गएपछि धानका रैथाने जातहरू सङ्कटमा पर्ने खतरा बढ्दै गएको थियो। तर अवस्था अहिले आएर त्यस्तो नरहेको जिन बैंकका सूचना अधिकारी मुकुन्द भट्टराईले नेपाल टाइम्सलाई बताएका छन्। उत्पादनमा देखिएको बढोत्तरी र बजारका कारण यसले केही समय राम्रो प्रभाव पारे पनि रैथाने जातको धानमा पाइने गुण नभेटेपछि उन्नत जातको धानको खेती बिस्तारै कम हुँदै गएको भट्टराईको दावी छ। यस्तै सुदूरपश्चिमको बैतडीदेखि अन्य भेगीय क्षेत्रमा साली धान जातको खेती फेरि फर्कँदै गर्दा रूपन्देही लगायतका तराई क्षेत्रमा परम्परागत धान काला नमकको खेतीले गति लिएको छ। काला नमक भगवान बुद्धकालीन समयको धान खेती मानिन्छ, जुन नेपालको रूपन्देही, कपिलवस्तु लगायतको क्षेत्रमा 2500 वर्ष अघिदेखि हुँदै आएको हो। मध्य पहाडी र उच्च पहाडी क्षेत्रमा लगभग अधिकांश जिल्लाहरूमा अहिले रैथाने जातको धानको खेती नै बढी हुन थाल्दा काठमाडौँ उपत्यकामा भने सरकारी निकायद्वारा सिफारिस गरिएको खुमलटार 1, खुमलटार 2 र चिउराका लागि ताइचिन जातको धानको खेती बढी हुँदै आएको छ। त्यसमाथि मसिनो, बासमती, काला नमक र श्यामजिरा जस्ता धानका लागि अन्य जातका धानको तुलनामा धेरै पानी चाहिने र पश्चिम तराईका अधिकांश जिल्लामा पर्याप्त सिँचाइको सुविधा नहुँदा पनि किसानहरू उन्नत जातको धान खेतीतर्फ आकर्षित भएका थिए। तर स्थानीय तहको समेत सक्रियता र सङ्घीय सरकारको पहलमा सिँचाइ सुविधाले गति लिन थालेपछि रैथाने जातको धानको खेती फेरि फर्किएको छ। स्थानीय जातका रैथाने धान खेतीलाई प्रवर्धन गर्नुपर्नेमा कृषि वैज्ञानिकदेखि सरकारवाला क्षेत्र सबै सहमत छन्। रैथाने स्थानीय जातको धानको चामलको बजारमा माग पनि अहिले अत्याधिक बढेको छ। रैथाने जातका धानमा आफ्नै किसिमका विशेषता रहने भएकाले पनि यसको संरक्षणमा अहिले स्थानीय तहहरू पनि सक्रिय बनेका छन्। तर यसको संरक्षण र प्रवर्धनका लागि राज्यले ठोस नीति ल्याएर किसानलाई रैथाने धानको उत्पादनमा प्रोत्साहन र अनुदानको पनि व्यवस्था गरिए लोपन्मुख अवस्थामा पुगेको यो धानको संरक्षणमा बल पुग्छ, जसले माटोसँग जोडिएको मौलिकतालाई मात्रै मर्न दिने छैन, परम्परागत बालीको इतिहास पनि सुरक्षित गर्नेछ।